Guys, this is my last time in the Ex Romeo vlog, and I'm gonna travel to the UK and see you in probably 2 years.
Okay, यो वर्ष यस्तो भए पनि see you next year भन्दैन?
See you next year.
Guys, okay, have a safe flight, safe journey, my dear बेटा।
Okay.
Thank you.
Thank you.
ल, बाई बाई गर्दै एक्स रोमियो ग्रुपलाई। Bye bye Ex Romeo.
Bye bye, Ex Romeo Family.
family. See you next year.
See you next year.
नि त स्याड भएछ मेरो छोरा नि, आँसु पनि झऱ्यो बेटा। न न, ओके ओके, बी स्ट्रङ, ओके। छोटा एक्समा कहिले रुँदैन ल।
Bye.
आयो मुरी। ओके, ल साथीहरू, अब भने स्टोन चाहिँ भरिभराउ भयो, दामी भएको छ है चट्टसँगले।
अब सट्टै जाडोको दबाई।
जाडोको दबाई पनि माछा हुन्छ र?
अनि यस्तो झोल।
रक्सी पो हुन्छ त जाडो भए त है तेरिको।
रक्सी भयो भने झन् दामी हुन्छ। रक्सी भयो भने त झन् आम्मामा चोली।
Guys, welcome to another episode. And today in this video, we will be fishing at our pond right behind our house. And when we're gonna fish at our pond, we're going to try and catch some fish and eat some fish and try and cook fish so that it's very edible. And guys, don't worry, we won't swallow the bones because we would take the bones out so that we won't choke.
ल, अनि केडी रकलाई पनि भन्दै, let's rock KD rock भन्दै अनि।
Let's rock, KD Rock.
ल, आज चाहिँ हामीले यहीँ होइन घरकै माछा मार्न आँटेको छौँ। यहीँ पोखरीको अलिकति घाँटी पनि सुकिरहेछ होइन, यस्तै छ। अब यहीँको आज भ्लग हुनेछ, यति नै भन्न चाहन्छु म।
Let's rock KD rock भन्ने यस्तो।
Let's rock, KD Rock.
So आजको फिसिङ हुनेछ हाम्रै पोन्ड्समा है। यो पोखरी छ अनि यसमा चाहिँ माछाहरू हामीले पालेको थियौँ। आज हामी टक्क निकालेर चाहिँ होम फिसिङ गर्दैछौँ। घरको सानो पोन्ड्समा माछा है ट्याक्कै। अब यो नेट निकालेर चाहिँ let's see यहाँ माछा कति रहेछ है त। अब त्यहीँ खडा गर्दैन।
Wow. Papa, is someone gonna go down? Yeah? Will you? He's gonna swim? Swim? Yeah.
ए, यो ढाड दुखिरहेको छ, ककिरहेको छ फेरि माछा। हेर्न।
को तपाईँ?
के त?
के हुँदैन।
ऊ हेर्न।
के अरे नानी? त्यो वर्ड चाहिँ कसले भनेको अरे नानी? मातेको बेला होइन, 60 मेलले भनेको हो क्या न? अन्त त्यो आरी ल्याउनु त माछा राख्नु। यो पल्लो छेउमा भ्याउँछ यतिले ठिक्कै?
भ्याउँछ। हामीले नापेर गरेको त।
ओके, यो जालीमा चाहिँ आज हामीले चाहिँ यो चाहिँ हाम्रो मासतिर फिसिङ गर्ने चाहिँ नेट हो है। यसमा हामीले चाहिँ निकाल्ने कोसिस गर्दैछौँ। भरे निकाल्न अब यो हजुर बेटा, यहाँ अब निकाल्नु यो नेटको पुरै भरि निकाल्नु छ के।
Okay.
Let's see है कति निक्लिन्छ। छुचु हुन्छ।
पल्ला गरे साइलोले, पल्ला गरे। मुनि मुनि त भाइ। ए, यताबाट भाग्दैछ यार। भाग्यो, भइहाल्यो त। भाग्यो। गयो नि त नि, ठुलो माछा यार। के भाग्यो?
आयो ठुलो।
ओहो,
Oh!
So many fish.
Mama, mama!
So many fish.
Hooray!
मुङ्ग्री मुनि मुनि तैँले दबाइनस् नि। ल माथि यस्तो निकाल्नु त करिया बिस्तारै मारेर। खोइ भाँडा। लु मुनिबाट उठा करिया।
Mama, mama!
यसलाई।
Oh! Wow!
ओइ, यहाँ अड्क्यो मुनि।
Oh.
Catfish.
That one.
Catfish.
Is that the spiky one? Yeah, spike. Be careful. Be careful, okay? Is it, you can't eat, yeah?
Can eat.
But it's danger, yeah?
No.
टन्नै माछा त चाहिँ।
Can I? Can I?
ल पकाड एउटा।
No, I want to kill the cat.
यो त छ होला 1.5 किलो 2 किलो होला।
Be careful.
यो ठुलो छ।
ठुलो छ नि त आम्बो यत्रो।
1.5 किलो ठुलो छ।
ल अर्को त्यो ठुलो ठुलो हाल, ठुलो ठुलो त्यो।
You're not supposed to hold.
हे
अँ।
पकाड।
ओइ उठा न, बाहिर नजाओस् न।
पानी पर्यो।
पकाड ल्याउँ एउटा।
No, I want.
आमा रिम्मी माछा देख्यो?
एउटा अ गर्यो।
हो।
सानो सानो त भित्र हालिदिँदा हुन्छ त्यो। यिनीहरू।
त्यो ठुलो चाहिँ हाल न यता। ल फर्स्ट लटमा चाहिँ हामीले
ए पकाडिदिइहाल्नु।
Wait, we're doing second.
होइन होइन उठाएर उठाएर।
We're doing it second time.
First लटमा हामीले है ठुल्ठुलोलाई मात्रै यहाँनिर राख्यौँ। अब अझै सेकेन्ड लट त्यो मुङ्ग्री निकाल्ने यहाँ ट्राई गर्दैछौँ हामीले।
We're gonna eat movie.
यो दुइटा खान्छ।
माथि अड्क्यो।
They're gonna die. माछा, माछा, माछा.
कति माछा?
We need lot of माछा.
धेरै माछा होइन?
धेरै ठुलो
या हो, दाबेर बिस्तारो गर्नुहोस् है।
ठुलो माछा.
ठुलो ठुलो माछा।
Yes, ठुलो ठुलो.
ओ my God, साँच्चैको माछा।
Yes.
है।
यसरी गरिदिनु न, यसबाट तानिदिनु न माथि नै।
अँ हो, त्यसरी तान न।
Wow.
अब चाहिँ मुङ्ग्री आउँछ कि बा?
Once it's dead, I'll do it.
मुङ्ग्री आउँदैछ। मुङ्ग्री
Fire! Oh, धेरै!
आयो।
आयो मुङ्ग्री।
मुरी!
मुङ्ग्री।
आयो आयो।
आयो?
मुङ्ग्री आयो कि आएन रियोङ? आयो मुङ्ग्री, क्याटफिस।
आयो।
या।
देखिन्न।
त्यहाँदेखि पक्रेर ल्याउनुपर्छ।
देखियो, देखियो, देखियो।
या देखियो, त्यसलाई छोडिदियो।
यो ठुलो तानिदिउँ होला है। Catch it. You scared. Why you scared?
यहाँ भाइ।
ओइ ल टेक it.
What? What's this?
उता लैजा क्याटफिस।
यो अलिक ठुलो छ, हालिदिउँ यता।
Look, look, look.
यसरी देखाएको त।
यहाँभित्र हाल न।
या
त्यो यहाँभित्र हाल, बनाइदेऊ।
मुङ्ग्रीको खोजीमा फेरि अझै पनि छौँ हामी। मुङ्ग्री माछा चाहिँ टन्नै छ, तर ओभर सिल्ली हुँदो रहेछ, भागिहाल्दो रहेछ मुङ्ग्री चाहिँ। आयो मुङ्ग्री?
अब चाहिँ आयो जति भयो दुईवटा दुईवटा।
कतिवटा? या
Mummy. Oh, mama. Oh, mama. Small, sano, sano, small there. Oh, look. Sano. Oh.
आट कडा कडा। ल भाँडा भाँडा थाप नानी।
हाल्थ्यो।
अर्को नयाँ मुङ्ग्री। अब यस्तै हुन्छ अनि भाग्ने मान्छे यस्तैले चाहिँ म मुङ्ग्री मार्छु भन्दैछ त नि, वान सर्ट वान सर्ट भन्दै खोइ त नि भाग्दो रहेछ अनि। ए उता
I need a stick.
Stick दिइहाल्छु नि अनि म।
Where's the stick?
डर छ बा, डराउने हो।
No, I need a stick. Money.
आमामामामा सो बिग मुङ्ग्री है। ल थापा थापा नानी, छोरा थापा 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 छिटो यता थापा। ओ थापा न यहाँ डराएको हेर न फेरि। ए यस्तो हुन्छ। अनि कहाँ भागेको त नि हेर न, म भाग्छ। जलकपुरमा हालिदियो एउटा।
Hey,
यो अर्को पनि ठुलै छ।
ल है यो मुङ्ग्री चाहिँ यस्तो कम्बाइट खालको छ नि त। आमामा यो चाहिँ होइन सबसे ठुलो मुङ्ग्री छ अहिले मारेको मध्ये, सायद लगभग 1-1.5 किलो होला। आमामा कत्रो माछा हो यो त है। यो जुङ्गाले चाहिँ ओभरै देख्ने रहेछ क्या। ल हेभी
ल साथीहरू, म सबै माछा म मारे अनि म धेरै स्ट्रङ छु।
हो र, धेरै स्ट्रङ छ हाम्रो बेटा।
Yeah.
Really?
Yeah.
कसले माछा मारेको न त्यो?
Me!
हो र, तिमीले मारेको हो?
Yes.
Strong boy, good. ल अब यसलाई हामीले के गर्ने?
हामी खान्छ।
पकाएर खाने हो।
पकाएर खाने हो।
ल ओइ मर्दैन रहेछ, मर्दैन, यत्रो पनि भयो यत्रो होइन, टाउको माथिल्लो बिदाँदैन माथि मर्दैन रहेछ।
Can I hit one?
यसलाई चाहिँ हामीले स्टोन सेकुवा बनाउन आँटेको छौँ है। स्टोन सेकुवाको लागि एकदम यसलाई चाहिँ दुई पिस बनाएर चाहिँ चट्टै दिनुपर्ने छ। ल अब चाहिँ सोलुट निस्किन आँट्यो है। समात्न अलिकति समात्न, खोइ समातेको? ए छोडिदियो हजुर, कहाँ हुन्छ अनि। पिस त दामी निस्किसकेको छ। अब यसलाई चाहिँ ढुङ्गामा टक्क लामै लामै गर्नुपर्ने हुन्छ। दामी। ल ल दामी भएको छ। यहाँ चाहिँ मसला चाहिँ ठ्याक्कै हालेर यस्तो मजाले दिएर चाहिँ छ्याप्पै दिनुपर्छ।
दुई टुक्रा हुँदा हुन्छ होला हौ यो त।
अहिले भने हाम्रो मुङ्ग्री चाहिँ होइन टोटली नै कट भयो र यो पिसहरू चाहिँ माथि यो पिसहरूलाई चाहिँ हामीले चाहिँ स्टोन सेकुवा बनाउनु आँटेको छौँ। अनि यसलाई चाहिँ अलिकति मसलाहरू मोलेर चाहिँ टक्क मेल्टिङ गर्नुपर्छ। त्यो पछि हामी सुरु। पछाडि जानु, माछा उठेसम्म चाहिँ फस्नु। यो माछा चाहिँ सुपको लागि हो र मजाले आज धुवाइ हुँदैछ है। र हाम्रो केही माछाहरू त्यहाँनिर छ। यो माछा चाहिँ अब हाम्रो स्टोन सेकुवाको लागि रेडी हुँदैछ है। साह्रै धेरै त नहाल्नु, धेरै भयो, अबै धेरै हुन्छ। अब बेसार हो। ओके, त्यति भए काफी छ। हुन्छ होला, धेरै हाल्नु हुँदैन, डढ्छ फेरि, जलिहाल्छ। सुपर। हाल्न। यो हुनेछ हाम्रो स्टोन सेकुवा यहाँनिर। अनि यहाँ हुनेछ हाम्रो भुटान। भुटानको लागि आउनुभएको छ हाम्रो माइजू, स्वागत छ तपाईँलाई फेरि पनि।
धन्यवाद। यहाँ।
कहाँ के छ र यहाँ चाहिँ? ए, यो त अन्त अघि कटकुट गरेर रेडी छ नि त। रमाइलो भइरहेछ त आज त। के भएर रमाइलो भइरहेछ त आज?
माइजू आएर। माइजू आएर जाडो भगाउने काम गर्नुहुँदैछ होइन? जाडो भगाउने सुप पकाएर दिउँ भनेर आएको नि।
यता फेरि अर्को टोली, फेरि हाम्रो टोली यता कम्पिटिसन टोली चाहिँ आज कसको मिठो हुने ल? ढुङ्गामा पोलेको मिठो हुने कि तेलमा पोलेको मिठो हुने?
प्राइज पनि छ कि?
प्राइज छ नि।
प्राइज छ भने झन् जोस आउँछ हामीलाई।
प्राइज चाहिँ छ मुङ्ग्रीको टाउको।
टहराहरू सुँगेको अरे कि? फेरि भन्नु न सुरुदेखि। सुँगेको अरे कि अब सट्टै जाडोको दबाई।
जाडोको दबाई पनि माछा हुन्छ र?
अनि यस्तो झोल
रक्सी पो हुन्छ त जाडो दबाई त। है, तेरिको।
रक्सी भयो भने झन् दामी नि। रक्सी भयो भने त झन् आम्मामा पोलेको पानीलाई चाहिँ फेरि। म चौतारी खाएर भएको भए यति यति तेलमा यसो यसो गर्दै भए पनि मजाले गर्थ्यौँ। अब हामीले चाहिँ तेलै चाहिन्छ।
तेल बिना मिठो हुँदैन नि फेरि।
कस्तो दामी बनाउँछ नि तिनीहरूले त फेरि सेकाएर सेकाएर।
के हो त्यहाँ?
माछाको फ्याटले चाहिँ अब चिल्लो बनाउने कार्यक्रम हुँदैछ है हाम्रो। जति चिल्लो बनायो त्यति नै दामी हुन्छ मेरो विचारमा।
उतानो पनि हाल्न, कोही कोहीलाई चाहिँ उतानो हाल्नु हो, त्यसलाई चाहिँ उतानो हौ। त्यसलाई पनि पल्टाइदियो। ल साथीहरू, अब भने स्टोन चाहिँ भरिभराउ भयो, दामी भएको छ है चट्टसँगले। र यो सेकुवा चाहिँ नम्बर 1 सेकुवा हुनु आँटेको छ मजाले। यसलाई चाहिँ रोटेसन दिइराख्नुपर्ने हुन्छ, अनि दामी हुन्छ है।
आजको चाहिँ हाम्रो रमेश दाइले यो स्टोनमा चाहिँ पकाएर चाहिँ यहाँ खुवाउनु हुँदैछ। अब विशेष गरी मेरो बचपनको साथी होइन, 12-15 वर्षमा भेट भयो। त्यसपछि यसपालि चाहिँ हामी धेरै पार्टिसिपेसन पनि गरेर भयौँ होइन। अनि यो चाहिँ आज चाहिँ यसो अब भोलिदेखि ऊ जाँदैछ उता युके फर्किँदैछ। अनि आज ढुङ्गामा चाहिँ कस्तो हुन्छ एक्सपिरियन्स गर्ने भनेर चाहिँ आज यो कार्यक्रम छ। यसरी बनाउँदैछौँ राम्ररी।
राम्ररी खाइनेछ होइन?
राम्ररी खाइनेछ।
यहाँ अब हेल्पको लागि पनि केटाहरू आइरहेछ यहाँ होइन। जे होस् रमाइलो हुनेछ यहाँनिर चाहिँ। अब यो पनि यस्तो दामी भइसकेको छ अब चाहिँ।
So we are cooking the fish on the stone sekuwa, like we did last time, putting the pork on the stone sekuwa.
आमा त उता पो जानुभएको रहेछ है, कमाहरूकोतिर।
आमै, सेकुवा खाने हो तिमी पनि? ल।
दामी हुने रहेछ टेस्ट। नेचुरल टेस्ट।
मिठो छ। क्रन्ची।
स्पाइसी पनि ठिक छ।
फ्लेभर राम्रो छ।
यता फेरि है, निकाल एउटा रेड वान, बिग वान है। त्यसलाई यो भात देऊ त, दिनुहोस् आधी। उता माथि हाम्रो केटाले खान्छ। या, अब हाम्रो बेटाले टेस्ट हान्छ। त्यो निकालेर खानु स्लोली, किनभने काँडा काँडा हुन्छ, ओके? Is it मिठो?
Very good. Yeah, very good.
Yeah, bite हान्दैन डल्लै, होल बाइट यसरी, लाइक this.
यो चाहिँ पाक्यो।
It's good?
Yeah.
आमामा।
But it's not better than सुँगुरको मासु.
सुँगुरकै मासु मात्रै खान्छु भन्छ, के हो?
च्याप्प पारेर।
अनुहार पनि सोलिड भएको छ, ल दामी लु।
मिठो।
टेस्ट चाहिँ यसमा ढुङ्गाको यो अचार दामी हुँदो रहेछ यसमा।
जुसी भएको छ है यो एकदम, होइन? च्याप्प पारेर।
मिठो छ कि छैन हौ?
मिठो छ।
यता भने हाम्रो माइजूले अब हतारिँदै भुटिसक्नु आँट्नु भएको छ।
रात परिसक्यो नि त हौ।
झन् मजाले सुप खानुपर्छ नि भरे हात्ती खेदाउनु जानुपर्छ है।
हात्ती त साँच्चै जानुपर्छ सबैजना।
हात्ती खेदाउनु जानुपर्छ है, हात्ती खेदाउनु जानुपर्छ, गाह्रो छ। होइन पङ्कज माछा माइजूलाई टेस्ट गराइदिनुहोस् ल।
कस्तो हुँदो रहेछ?
मिठो रहेछ माइजू।
खै।
उयो अर्ग्यानिक टेस्ट आउँदो रहेछ।
ल खै खाएँ ल।
दाजु बेर खाऊ।
ल है साथीहरू, यो चाहिँ सेकेन्ड लट है हाम्रो।
बनाउनु त यस्तो छ नि तिम्रो।
यस्तो मजाले पाक्छ।
भएन है।
यो दुईवटा कुर्सीहरू बसेर खाँदै खानु।
ल दामी, ल मजाको हुने भयो। यहाँ चाहिँ टेस्टिङ हानिसकेको छ है, अझै पनि छ है। सबलाई चाहिँ रोटेसन दिने, त्यसको बादमा भरे झोल खाने अनि झ्याप्प दिने। ल आजको साम है मुङ्री र उयसको नाम स्टोन सेकुवा। ओके, खाइयो है साथी हो, जेसुकै होस् यो। माइजूले के भन्दैछ भान्जा देखाइदिनु। के भनेको म्याडम? ल्याइदेऊ न एक बोतल। ल अब हामी बसेर होइन मजाले खानेछौँ, सेकुवाको रमाइलो गर्नेछौँ। भान्जा यहाँ देखाइदिनु त। सानो मामाले चाहिँ ओभर रमाइलो है। आमामा। मामालाई सोध्नु पर्यो सानो मामा कस्तो लाग्यो भनेर।
खोइ भान्जालाई सोध्ने भएको छैन।
कस्तो लाग्यो मामा? ल।
एकदम मिठो छ है। ए यहाँ हेर्नु न, हेर्नु एकदम मिठो छ। हाम्रो अब घरकै माछा, अब त्यत्रो पालेको अर्ग्यानिक होइन, गर्दाखेरि त्यसै मिठो भइ नै हाल्छ। अनि त्यही माथि यता फर्काउनु त भान्जा, यस्तो स्टोन उसमा हालेर चाहिँ मजाले मुनिदेखि आगो दिएर होइन सेकुवा खानु पाउँदा यति मिठो स्वादिष्ट अनि एकदम मजा आइरहेको छ यहाँ त है।
ल साथीहरू, 60 कमान्डरलाई अहिले पक्रेर ल्याइसक्यो। अघि चाहिँ एकछिन समात्ने बेलामा थियो तर टाप दिएछ। यहाँ बस, अब यहाँ बसेर हामी उता पकाउँछ नि तल फेरि यहाँ बस्थ्यो। अब हल्का हामी बसेर चाहिँ एक लट टेस्ट गर्नेछौँ। अनि के छ भनेदेखि अस्ति मैले त्यो ब्याम्बो मोमो कुकिङमा चाहिँ मैले भनेको थिएँ है मेरो भान्जाको च्यानल खोल्दैछ भनेर, र त्यो चाहिँ टोटली नै अब रेडी भइसकेको छ त्यो च्यानल चाहिँ। भान्जा नाम के अरे?
MKR
MKR vlogs है। त्यहाँ गएर चाहिँ पिन गरिदिन्छु यो चाहिँ। त्यहाँ गएर सबजनाले चाहिँ माया देखाउनु होला मेरो भान्जाले। उसले पनि हल्का एन्टरटेन र मोटो भ्लगिङ सबै एभ्री काइन्ड अफ भ्लग त्यहाँ प्रस्तुत गर्नेछ। ओके साथीहरू, अब हाम्रो पालि छ टेस्टिङको है। भाइहरूले चाहिँ टेस्टिङ गरिसकेको छ, परिवारले टेस्टिङ गरिसक्नु भयो अनि मजा आयो अरे। अब हामी पनि एकछिन मजा आउनेछ। त्यसो भए चाहिँ खाना स्पेसली छोटा एस्ट्रोमे पनि अब हामीलाई छोडेर जाँदैछ। हामीलाई छोडेर जाने त अब?
No.
Huh?
I don't wanna go.
Why?
Because I like Nepal.
हो र? उता युकेमा गए पनि नेपाललाई मिस गर्छ नि त होइन? कतिको मिस गर्छ र?
धेरै।
धेरै? ओके ल बाबा। ल माइजूको लागि चाहिँ स्पेसली यो थियो है।
स्पेसली मिठो त मिठो छ होला।
आमामा, हाम्रो माइजूले त पुरै हाफ माछा नै पाउनु भएछ नि त नि।
ल खाएँ त।
खानु खानु। जिब्रोमा पस्नु बित्तिकै मिठो। त्यतिको। ल है।
यतिको यतिको चाहिँ हुनुपर्छ के साह्रो चाहिँ। त्यो पिलिट पिलिट भएको मिठो हुँदैन।
ल ठिक छ, इन्जोय माइजू, इन्जोय।
है अब यो पेस्ट, के को पेस्ट? टमाटर प्याजको पेस्ट।
कसले बनाएको यो त्यसरी?
पेस्ट चाहिँ मैले बनाएको, तर आइडिया चाहिँ हाम्रो माइजूको।
मैले बनाएको भन्ने सुरु है उता।
ल।
तेजपत्ता छैन? ल्याउ ल्याउ, धनियाँ छ अहिले लगाइदिन्छु।
ठिकै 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 लाउनुहोस्। ल भयो भयो, नगर्नुहोस्, ननिकाल्नु, ल भयो।
ए योले त पुछ्यो पो नि।
ठिकै छ ठिकै छ।
के गर्नु?
यति गर्नु।
यो लगाइदिउँ।
कुटो पर्नु भएछ, झन् गर्नु ढाड सिधा, ढाड सिधा। झन् ढाड।
बाई बाई भन्नु।
Bye bye.
Bye bye what?
Bye bye. XO.
Hello पुतली, अब पुतलीले पनि छोडेर जाने भयो नि। हेलो हाई भन्दैन, हाई फाई। मै तिम्रो ब्याग हो नि त यो नि, छोटा रोमियो।
हजुर।
ल अब जाँदैछ है, म चाहिँ एयरपोर्टमा छोड्नु आइरहेको छु यिनीहरूलाई। अब जानुभन्दा अगाडि छोटा रोमियोले केही भन्छ होइन, हो कि होइन? ल साथीहरू, अब हाम्रो छोटा रोमियोको चाहिँ होइन यहाँदेखि यात्रा सुरु छ। अब उसलाई चाहिँ पुऱ्याउनु आइरहेको छौँ हामी, भाइ बुहारीहरू जाँदैछ है। दुःखको कुरो यही छ, 5 वर्षपछि 6 वर्षपछि आयो। अब छुट्टी चाहिँ जस रमाइलो भयो। अब जानुभन्दा अगाडि छोटा रोमियो लु त यता फर्केर लु।
Hello guys, this is my last time in the Ex Romeo vlog, and I'm gonna travel to the UK and see you in probably 2 years.
Okay, यो वर्ष यस्तो भए पनि see you next year भन्दैन।
See you next year.
Guys, okay, have a safe flight, safe journey, my dear बेटा।
Okay.
Thank you.
Thank you.
ल बाई बाई गर्दै एक्स रोमियो ग्रुपलाई। Bye bye ex Romeo.
Bye bye Ex Romeo Family.
family. See you next year.
See you next year.
नि त स्याड भएछ मेरो छोरा नि, आँसु पनि झऱ्यो बेटा। न न, ओके ओके, बी स्ट्रङ ओके। छोटा एक्समा कहिले रुँदैन ल। Bye bye.
Bye bye.
ल ओके, Have a safe journey, okay?
Okay, thank you.
Bye, bye, bye.